अगर तपाईँहरूले 1 जुलाई 2026को बादमा पासपोर्ट एप्लाई गर्नुभयो भने तपाईँहरूको पासपोर्ट एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँहरूको फिस ज्यादा लाग्नेछ। यानि कि जुन अहिले तपाईँहरूले पासपोर्ट एप्लिकेसन गर्नुहुँदैछ, त्यसमा जुन एउटा नर्मल रेट चलिरहेको छ है, जुन तपाईँहरूले नर्मल पासपोर्ट बनाउनुहुन्छ, एउटा त तत्कालमा पनि पासपोर्ट बनाउनुहुन्छ। सो अहिलेको रेटभन्दा चाहिँ तपाईँहरूले ज्यादा तिर्नुपर्ने हुनेछ जब तपाईँहरूले एप्लाई गर्नुहुन्छ पासपोर्ट है। सो बेसिकली म तपाईँहरूलाई आजको यस भिडियोमा बताउँदैछु कि तपाईँहरूको चार्जेस चाहिँ कति लाग्नेछ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला। विशेष गरी जुलाई 1देखि है, पासपोर्ट सेवा केन्द्र गभर्मेन्ट अफ इन्डियाको तर्फबाट एउटा नोटिफिकेसन आएको छ, जसमा चाहिँ एडल्ट पासपोर्ट जो 36 पेजको हुन्छ, एउटा तपाईँहरूले नर्मल पासपोर्ट एप्लाई गर्नुभयो अरे, त्यो अलिकति टाइम लाग्छ आउनुको लागि, सबैलाई थाहा भएकै कुरा होला है। जसमा चाहिँ तपाईँको ओल्ड फी, तपाईँहरूले गभर्मेन्टलाई बुझाउनु पर्ने फी चाहिँ 1500 थियो, त्यो चाहिँ बढेर तपाईँहरूको नयाँ फी चाहिँ हुन गइरहेको छ 2500। सो 1000को ग्याप भइरहेको छ, डिफ्रेन्स। सो है, तपाईँहरूले 1 तारिकदेखि बादमा गर्नुभयो भने चाहिँ तपाईँहरूले 1000 बेसी तिर्नुपर्ने हुनेछ है। यो चाहिँ नर्मल पासपोर्टको बारेमा बताइरहेको छु, जो चाहिँ 36 पेजको हुन्छ। अनि एडल्ट पासपोर्ट जो चाहिँ हुन्छ तपाईँको 60 पेजको एउटा है, त्यो पनि तपाईँहरूले नर्मल अगर एप्लाई गर्नुभयो अरे, जो चाहिँ 2000 लागिरहेको थियो अहिले, अनि त्यो चाहिँ अब बढेर हुनेछ तपाईँको 3500। यानि कि there is difference of 1500को त्यहाँनिर डिफ्रेन्स आइरहेको छ। अनि यसरी नै तपाईँहरूले माइनर पासपोर्ट, अगर तपाईँहरूले माइनर पासपोर्ट एप्लाई गर्नुहुँदैछ, जो चाहिँ 36 पेजको नर्मल, त्यो चाहिँ लागिरहेको थियो अहिले 1000, अनि यो चाहिँ बढेर तपाईँहरूको 1750 भइरहेको छ। सो 750को डिफ्रेन्स। यसरी नै तपाईँहरूले पुलिस क्लियरेन्स सर्टिफिकेट जुन हुन्छ है, अहिलेसम्म ओल्ड फी लागिरहेको थियो 500 रुपिस, त्यो चाहिँ बढेर तपाईँहरूको 750 हुनेछ। यो चाहिँ हो after, it will be effective after 1 July 2026। So यसरी नै अब तत्कालको कुरामा गरौँ है। तत्काल भनेपछि अलिकति छिटो हुन्छ, तर फिस पनि ज्यादा लाग्छ। सो तपाईँले एडल्ट पासपोर्ट जो ठुलोहरूको है, 36 पेजको बनाउनुहुन्छ तत्कालमा, त्यो चाहिँ अबदेखि चाहिँ लाग्नेछ तपाईँको 5000, 5000 लाग्नेछ। नयाँ तत्काल तपाईँहरूले बनाउनु भयो भने चाहिँ 5000 चाहिँ तपाईँहरूले लाग्नेछ। सो एडल्ट पासपोर्ट जो सेम तपाईँहरूले तत्कालमा बनाउनुहुन्छ 60 पेजको है, त्यो चाहिँ 6000 लाग्नेछ। अनि माइनरको पासपोर्ट जुन 36 पेजको हुन्छ है, त्यो चाहिँ लाग्नेछ 4250 rupees। So changes धेरै आएको छ है गभर्मेन्टको तर्फबाट। यो एउटा नयाँ अपडेट हो रिगार्डिङ वाइल एप्लाइङ पासपोर्ट है। यहाँनिर फिजहरूमा अलिकति हाइक देखिरहेको छ हामीले, होइन? हुनु त समयअनुसार धेरै कुरा चेन्जेस हुन्छ अनि फिस पनि हाइक हुन्छ, तर पनि तपाईँहरूलाई के कसो लाग्छ यसको बारेमा है, यो इन्फर्मेसन तपाईँहरूलाई के कसो लाग्यो है, पासपोर्टको विषयमा तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोस् होला अनि सबैले कमेन्ट डाउन गर्नुहोस् होला। Thank you so much watching, goodbye।